तपाईँ जबसम्म पोलिटिकल पार्टीहरू एग्री हुँदैनन् नि, राजसत्ता त्यति सजिलो छैन कि आन्दोलन गरेर राजाले पनि त्यो कुरा बुझेनन् होला जस्तो मलाई लाग्दैन, म साँच्ची भन्छु होइन।
हजुर।
किन दुर्गा प्रसाईले जुलुस गरेर संसद कब्जा गरिदिएर राजा आउँछन् भन्ने जुन एउटा सोचाइ छ नि, त्यसमा म चाहिँ एग्री छैन कि यो जुलुस गरेर म चाहिँ मान्दैन, हेर्दैन, म चाहिँ त्यो कुरा मान्दैन अहिले पनि कि
ए होइन, तोकेको हो कि होइन भन्नेमै तपाईँ त्यसो भए दुविधामा हुनुहुन्छ।
म चाहिँ दुविधामा छु। अब के छ भनेपछि अब राप्रपा पनि राजावादी पार्टी भन्छन्, अब राजाले खोलेको पार्टी हो कि होइन मलाई थाहा छैन त्यो होइन।
हो
अब नवराज सुवेदीजी पनि आए, त्यो समूहले उहाँलाई बनाएको हो कि राजाले बनाएको हुन् त्यो कुरा त प्रमाणित हुनु पऱ्यो नि त होइन। अब दुर्गाजीले जिम्मा दिए भन्छन्, दुर्गाजीले जिम्मा दियो भने कहीँ प्रमाणित हुनु पऱ्यो नि त।
हो, प्रहरीको पन्जाब प्रहरीको एउटा टोलीले नेपाल प्रहरीले चाहिँ अब पक्राउ गरेर दूतावासमा बुझाएको भन्ने कुराहरू आइरहेको छ। अब शिवपुरी जङ्गलमा भेटिएको एकजना भारतीय अपराधीलाई खोज्न चाहिँ नेपाल प्रवेश गरेको भन्ने कुराहरू आइरहेको छ। यो घटनालाई कसरी हेर्नुभयो यहाँले?
यो कस्तो भने चाहिँ कोअर्डिनेसन बिनाको नेपाल प्रहरीसँग कोअर्डिनेसन नगरेको समस्या हो कि। यो त के हो भनेपछि राजा चाहिने भन्ने कुरा त तपाईँको यो राजाले गद्दी छोडेदेखि नै आइरहेको छ यो कुरा होइन।
हो
फेरि यसको पनि एउटा समूह छ नि त, समूह नभएको भए 14वटा सिट कहाँबाट आउँथ्यो भने त राप्रपाको छ नि त।
हो हो
त्यो दिमाग कसै न कसै दिमागमा छ, तपाईँले भोट दिए तापनि या मैले भोट नदिए तापनि त्यो छ नि, त्यो जनमानसमा छ नि त्यो कुरा। अब त्यही कुरालाई क्यास गर्नुको लागि अब जो कोही सुसुप्त अवस्थामा बुझेका बसेका समूह या कोही के भन्छ चुप लागेका समूह, या मैले तपाईँलाई भने नि यो सबभन्दा हौसिएको र सबैभन्दा सबै कन्फ्युज भयो, राजावादी कन्फ्युज भएको चाहिँ एयरपोर्टको घटनाले। मैले तपाईँसँग सुरु पनि भनेको थिएँ कि अहिले चर्चा हुँदै आएको छ, पञ्चले पञ्च भेला सोचे, मैले त्यो बेला पनि भनेको होइन।
हो हो,
राप्रपाले आफ्नो भेला सम्झ्यो, दुर्गाजीले के सोच्यो भने सबै हाम्रा मान्छेहरू मैले सोचेँ कि जम्मै क्यालकुलेसन सबै गलत क्यालकुलेसन भयो कि त्यो बेला। ज्यान मार्ने उद्योगमा उद्योग हो नि त, हो ज्यान मार्ने उद्योग होला, त्यो पनि तपाईँको राजकाज सम्बन्धी पनि होला, सङ्गठित अपराध पनि होला।
ज्यान मार्ने उद्योग हो, कर्तव्य ज्यान भन्ने ज्यान मार्ने उद्योग।
अब सङ्गठित अपराध हुन साथ के हुन्छ भनेपछि तपाईँ 60 दिन अनुसन्धान पिरियड चाहिँ भइहाल्ने भयो कि हो, अनुसन्धानै हुने भयो, 60 दिन अनुसन्धान हुनुभयो र त्यो पछिको मात्रै अवस्था आउँछ।
60 दिन त अब उनको अनुसन्धानै हुने भयो प्रहरी कस्टडीमा।
र एउटा उद्योगमा के हुन्छ भनेपछि हुन त उद्योग हो कि होइन त्यो भोलि दिन अनुसन्धानले प्रमाणित गर्ला, तर प्रहरीमा के छ भने तपाईँ
प्रहरीले नै उजुरी दिएको विषयलाई यहाँले कसरी हेर्नु?
होइन दिन पाउँछ। योभन्दा पहिला पनि तपाईँले हेर्नुभयो होला धेरै अनुसन्धानहरू छन् प्रहरीबाटै को उजुरीबाटै अनुसन्धान भएका धेरै छन्। तपाईँ चाहे त्यो प्रहरीमाथि कहिले कहिले हेर्नुभएको छ तपाईँले प्रहरीमाथि हमला भएका पनि छन्, प्रहरीलाई चक्कु हाने घटना पनि छन् होइन।
हो
प्रहरीलाई चक्कु हाने घटनामा त त्यही प्रहरीले उजुरी दिने हो नि त।
हो हो,
पुलिसले रिक्वेस्ट गर्यो, उताको प्रहरीले सहयोग गर्यो र कता कता तपाईँको नआउने हो कि जस्तो पनि अवस्था बिचमा एकचोटि आएकै हो। किन मलाई पनि शङ्का लागिरहेको थियो, किनकि पोलिटिकल र कुनै न कुनै रूपमा त एउटा पोलिटिकल खोल त उडिसकेको छ नि दुर्गाजीले, आउँदैन कि भन्ने शङ्का लागिरहेको थियो होइन।
हजुर।
बिचमा त्यो अवस्था पनि आएको हो, मैले थाहा पाएसम्म होइन आएको हो। त्यो पछि अवस्थामा के भयो भनेपछि अब फेरि कुनै लेभलको अन्डरस्ट्यान्डिङ भयो, अन्डरस्ट्यान्डिङ भएपछि के भयो भनेपछि उनीहरूले ल्याएर यहाँ पुर्याइदिएको अवस्था हो त्यो। र बिचमा आयो नि पुलिसले इन्काउन्टर गर्छ, ऊ गर्छ, कहाँबाट इन्काउन्टर गर्छ पुलिसले?
होइन, प्रहरीले विज्ञप्ति जारी गरिरहन चाहिँ किन आवश्यक भयो? पक्राउ पर्यो भनेर पहिले आयो, फेरि पक्राउ परेको छैन भन्यो,
त्यही कारण हो, त्यही मलाई जाँचमा लाग्छ कारण त्यही हो, किनकि मान्छे पक्राउ गर्यो, त्यो त नेपाल प्रहरीले पक्राउ गरेको होइन नि। पक्राउ गरिसकेपछि जबसम्म तपाईँलाई ह्यान्डओभर गर्दैन तबसम्म त तपाईँले पक्राउ परिसक्यो भने ग्यारेन्टी कसरी दिने भन्नुहोस् त?
आत्तिएर आफै आत्मसमर्पण गरेको भारतीय प्रहरी समक्ष भन्ने कुराहरू पनि आइरहेको छ।
मैले थाहा पाएसम्म होइन, उहाँले पक्राउ गरेको तपाईँको नेपाल प्रहरीले होइन कि भारतीय प्रहरीसँगै गएर भारतीय प्रहरीले टोलीसँगै हो, तर भारतीय प्रहरीले पक्राउ गरेको अवस्था हो।
ए राजावादी कार्यकर्ताले नै अब जस्तो छातीमा राजा रानीको ट्याटु खोप्ने मानिसहरूले नै आगो लगाएको भन्ने कुरा त अहिले त लगभग प्रष्ट भयो। अब उनीहरूमाथि चाहिँ कसरी अनुसन्धान अगाडि बढ्छ?
फेरि त्यो त सार्वजनिक सम्पत्ति या सरकारी सम्पत्तिमा त आगो लगाउनु त पाउँदैन नि त होइन।
हो हो
त्यसले गर्दाखेरि के हो भनेपछि अब त्यो किसिमले मुद्दा चल्छ। र एउटा समस्या के हुन्छ, जस्तै अस्तिको उसमा मैले यो 15 गतेदेखि नै भन्दै आएको कि घटना तपाईँको राजनीतिक घटना हो होइन, सरकारले जति जे भने तापनि घटना राजनीतिक हो, तर के भइदियो भने त्यहाँभित्र आपराधिक कृत्यहरू भए के, आपराधिक कृत्यहरू भए
हो। तर राजावादी सङ्गठनभित्रै लागेका जस्तो प्रवक्तै रहेछ त्यो तारा राजावादी भन्ने मान्छे त सरोज गौतम रहेछ, रामेछापका रहेछन्।
हो होइन। जे जस्तो भए तापनि अर्काको घरमा त आगो लगाउनु पाइँदैन नि त होइन, अर्काको पसलमा त आगो लगाउनु पाइँदैन नि त, अर्काको गाडीमा त आगो लगाउनु पाइँदैन नि त।
हो हो हो, त्यो राजनीति आन्दोलन यसरी आगजनी गर्नु त यो त
यसो यो राम्रो होइन। यसले गर्दा के हुन्छ भने तपाईँको अब एउटाको तपाईँ लाउनु भयो, अर्कोले फेरि तपाईँको लाउला, यी कुराहरूबाट जोगिनुपर्छ कि यो समाज भनेको व्यक्ति भनेका आज मात्रै होइन कि भोलि पनि तपाईँ त्यही ठाउँमा आएर बस्नुपर्ने हुन्छ कि।
हो हो
त्यसले गर्दा सेन्सिटिभ कुरा छ, त्यहाँ तपाईँले सम्पत्ति मात्रै आगो लाउनु भने
भन्नाले उनीहरूले नै आगो लगाएर यदि त्यो एम न्युज टेलिभिजन कर्मी पत्रकार सुरेश रजकको मृत्यु भएको रहेछ भन्ने कुरा भोलि अनुसन्धानले देखियो भने उनलाई कर्तव्य ज्यान मुद्दामा पनि अब मुद्दा चल्छ है,
त्यो त कर्तव्य ज्यानमा हो, कर्तव्य ज्यानमा या तपाईँको उद्योग कर्तव्य ज्यान या तपाईँको अर्को मैले जुन भयो नि त भवितव्य थाहा नभई भई आगो लाउनु भयो तर व्यक्ति मर्यो, तपाईँलाई थाहा थिएन त्यहाँ व्यक्ति छ तर व्यक्ति मर्यो, त्यसले गर्दा जुन ज्यानमा उद्योगका पनि विभिन्न तपाईँको क्लजहरू छ कि।
कसुरमा मुद्दा चल्छ। ए ए हो। यति बेला हामीसँग संवाद गर्नको लागि नेपाल प्रहरीका पूर्व डिआइजी प्रहरी नायब महानिरीक्षक, त्यसै गरी सिआइबी प्रमुख हेमन्त मल्ल हुनुहुन्छ। मल्लजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
चैत्र 15 गतेको घटनापछि दुर्गा प्रसाई फरार थिए, तर झन्डै 14 दिनपछि उनी चैत्र 29 गते पक्राउ परे। तर पक्राउको विषयमा यावत चर्चा परिचर्चाहरू भयो। भारतको आश्रममा दुर्गा प्रसाईले आफैले भारतीय प्रहरीसँग आत्मसमर्पण गरे, म स्वैच्छिक गिरफ्तारी दिँदैछु अथवा भनौँ न त्यहाँबाट मलाई अहिले सुरक्षित रूपमा नेपाल फर्काइदिन आग्रह गरे पछाडि म अहिले भारतीय प्रहरीसँग आत्मसमर्पण गरेको छु भनेर विज्ञप्ति आयो, उनको सचिवालयले आयो। फेरि मिडियाहरूमा चाहिँ समाचारहरूमा चाहिँ भारतमा पक्राउ दुर्गा प्रसाई भन्ने कुरा आयो। नेपाल प्रहरीले फेरि पक्राउ परेको छैन भनेर प्रहरी प्रवक्ता मार्फत त्यो जानकारी पनि गरायो। फेरि पछि बुझ्दै जाँदाखेरि प्रहरीले नै के स्वीकार गर्यो भने नेपाल प्रहरीकै टोली उता गएको थियो र नेपाल प्रहरीले नै उनको लोकेसन चाहिँ नजिक नजिक पुगिसकेपछि उनी आत्मसमर्पण गर्न आए भन्ने हिसाबको कुराहरू पनि आयो। यो नेपाल र भारत बिचको सुपुर्दगी सन्धि नहुँदा एकअर्कामा फरार रहेका व्यक्तिहरू चाहिँ सिधा त्यसरी त्यो एकअर्कालाई हस्तान्तरण गर्न मिल्दैन भन्ने कुराहरू नै चर्चा छ। यो दुर्गा प्रसाईको पक्राउको विषयमा ठ्याक्कै के भएको भन्ने त मल्लज्यू ठ्याक्कै भनिदिनुहोस् त यहाँले।
फेरि मैले पनि बुझेको होइन, मैले पनि बुझ्दाखेरि कस्तो देख्यो भनेपछि उनी भारत गए, लुकेपछि नेपालमा दबाव त आयो नि त उहाँले जसरी पनि लिएर आउने भन्ने, र भारतीय प्रहरीको सहयोगमा उहाँले आत्मसमर्पण गरेको होइन मैले पनि बुझ्दाखेरि होइन, उहाँलाई यो भारतीय प्रहरीको सहयोगमा, भारतीय प्रहरी नेपाल प्रहरीको सहयोगमा भारतीय प्रहरीले समातेको हो, समातेर उहाँलाई के भन्छ झापामा जिम्मा लगाएको हो।
हजुर। ओहो। ए
र जुन तपाईँले भन्नुभयो नि यो सुपुर्दगी सन्धि हाम्रो नेपालको कोहीसँग छ भनेपछि भारतसँग छ कि, यो 1953को सन्धि छ र त्यो सन्धिलाई चाहिँ रिभ्यू गर्ने पटक पटक कुरा भएको भइरहेछ, तपाईँले पनि थाहा भयो होला होइन।
ए हो
र त्यो किन नहुन सकेको भन्दाखेरि यसमा दुई तिनवटा कुरा छ कि, एउटा कुरा त के हो भनेपछि तेस्रो देशको नागरिकलाई पनि सुपुर्दगी गर्नुपर्ने भनेपछि त्यहाँ नेपालको रिजर्भेसन एउटा, र त्यसलाई किन फलो गरिनन् भनेपछि एउटा सुपुर्दगी सन्धिको प्रक्रिया के हुन्छ भनेपछि प्रहरीले प्रहरीलाई जिम्मा लगाउन मिल्दैन कि, त्यो तपाईँको अदालती प्रक्रियामा जानुपर्ने हुन्छ।
हो ए ए हो हो
तपाईँले कुनै मान्छे माग्नुभयो, यहाँबाट तपाईँले प्रमाणहरू दिनुहुन्छ, अनुसन्धानका प्रतिवेदनहरू पठाउनुहुन्छ र त्यो प्रहरीले त्यहाँ अदालतको आदेशपछि मात्रै पठाउनु पर्ने हुन्छ होइन। त्यो प्रक्रिया लामो हुन्छ, त्यसमा वर्षौँ लाग्न सक्छ होइन।
हो
र अर्को एउटा ग्यारेन्टी के हुन भनेपछि तपाईँले चाहेको मान्छे नआउन पनि सक्छ कि, त्यसले गर्दा के हो भनेपछि जे जति भारत र नेपालको बिचमा भइरहेको छ नि, यो अहिले मात्रै होइन, यो वर्षौँ भइसक्यो, हामीहरू हुँदाखेरि पनि गरिन्थ्यो। पुलिस टु पुलिस कोअपरेसन एकदमै राम्रो छ, पुलिस टु पुलिस कोअपरेसन भयो भने मान्छे सहजसँग आउने दिने गर्छ, जति लुकाए तापनि सबैलाई थाहा छ। प्रहरीले झापामा समात्यो भने तापनि, वीरगन्जमा समात्यो भने पनि, महेन्द्रनगरमा समात्यो भने तापनि बम्बईबाट लिएर आएका हुन्छन्, कोही तपाईँ कलकत्ताबाट लिएर आएको हुन्छ, लिएर आएकै छ, नेपालबाट पनि दिएकै छ होइन। तर समस्या कहिले कहिले कहाँ आइदिन्छ भनेपछि जुन बेला तपाईँको पोलिटिकल लेभलमा कुरा गरिदियो त्यहाँ समस्या आउँछ कि, किनकि त्यो हामीले कहाँ देख्यौँ भनेपछि जीबी राईको टाइममा तपाईँसँग पनि धेरैचोटि मैले कुरा गरेँ नि, यस्ता लिने दिने कुरा या तपाईँको बाहिरबाट अभियुक्त अपराधीहरू लिएर आउने विषयमा, किनकि अलग अलग ठाउँको अलग अलग प्रक्रिया छ नि त होइन। त्यहाँ यदि तपाईँको पोलिटिकल लेभल तब त्यो कुरा पुगेपछि के हुन्छ भनेपछि बिग्रिन्छ। पुलिस टु पुलिस लेभलमा तपाईँले रन दिनुभयो भने के हुन्छ, पुलिसको आफ्नै लेभलको तपाईँको नेटवर्क र सम्बन्ध छ कि, त्यसले गर्दा ल्याउनु समस्या हुन्न। दुर्गाजीको मैले बुझ्दाखेरि सिम्पली के हो भनेपछि
नेपाल प्रहरीबाट पनि टोली त खटिया थियो होइन, यो जानकारी
खटिन्छ तपाईँको, यो तपाईँलाई अब धेरैलाई जानकारी छैन, वर्षौँ पहिला घटना हो कि, म एक्ज्याक्टली कति वर्षको मलाई याद छैन, तर मलाई जहाँसम्म याद छ तपाईँको बहुदल कालको हो यो।
हो।
बहुदल कालमा हरिद्वारबाट तपाईँको प्रहरीले सूचना दियो, उताबाट मान्छे पठाउँदाखेरि अर्कै मान्छे आएको छ कि होइन।
ए हजुर, कहिलेकाहीँ यस्तो घटना पनि घट्छ।
त्यसले गर्दा नर्मली अब हामी त्यस्तो पनि भएको छ कि, त्यसले गर्दा नर्मली के भएको छ भने चाहिँ हाम्रा प्रहरी यहाँबाट बम्बे पनि गएका छन्, अब हामीहरू वाइल्ड क्राइम हुँदाखेरि तपाईँको दिल्ली पनि पठाएको छ, कलकत्ता लगायत दुनियाँ ठाउँमा जान्छन्, उताको प्रहरी पनि आउँछन्, तर उनीहरू भनेको पछाडि बस्ने हो, उनीहरूले गर्ने होइन कि, जे गर्ने हो यहाँ नेपाल प्रहरीले गर्ने हो, या पारी गएपछि उनीहरू प्रहरीले गर्ने हो। हाम्रो प्रहरी त तपाईँलाई थाहै छ, यहाँबाट अनुसन्धान गर्नको लागि भनेर ब्याङ्ककसम्म गएको छ, त उसले अनुसन्धान गरेको होइन नि त, उसले बिचमा यो पिचिङको काम मात्रै गरेको हो। त्यसले गर्दा यताको उता आउने, यताको उता पठाउने यो समन्वयमा फेरि त्यो चलन छ।
दुर्गा प्रसाईको हकमा ठ्याक्कै भएको चाहिँ नेपाल प्रहरीले नै उनलाई लोकेसन ट्र्याक गरेर अब पत्ता लगाएको अवस्था हो कि पहिला भारतीय प्रहरीले पत्ता लगाएपछि अनि नेपाल प्रहरी
होइन, भारतीय प्रहरीसँग सहयोग लियो, अब नेपाल प्रहरीले पत्ता लगायो। अब नेपाल प्रहरीको के छ, सर्टन लिमिटेसन्सहरूसँग छ हामीहरूको होइन, त्यो
हो ए लोकेसन ट्र्याक चाहिँ नेपाल प्रहरीबाटै भइसकेको थियो होइन, त्यो मन्दिरहरूको ब्याकग्राउन्डहरूबाट भन्दै थियो सबै कुराहरू भिडियोहरू मार्फत।
एउटा लोकेसन ट्र्याक भयो हो। अब डिटेल उसको लागि त के छ भनेपछि भारत तकनिकीमा त हामीभन्दा धेरै अगाडि छ नि त। त्यसले गर्दा तपाईँको भारतमा तपाईँले सहयोग लिनुहुन्छ भनेपछि उनीहरूले प्राविधिक रूपमा, म्यान पावरको रूपमा हरेक तहबाट सहयोग उनीहरूले अहिले मात्रै होइन पहिलादेखि सहयोग गर्दै आएको छन् कि यो पुलिस टु पुलिस कोअपरेसन कुनै पनि समस्या छैन भारत र नेपालको बिचमा। र अस्ति पनि भएको यही हो, पुलिसले रिक्वेस्ट गर्यो, उताको प्रहरीले सहयोग गर्यो र कता कता तपाईँको नआउने हो कि जस्तो पनि अवस्था बिचमा एकचोटि आएकै हो। किन मलाई पनि शङ्का लागिरहेको थियो, किनकि पोलिटिकल र कुनै न कुनै रूपमा त एउटा पोलिटिकल खोल त उडिसकेको छ नि दुर्गाजीले, आउँदैन कि भन्ने मलाई शङ्का लागिरहेको थियो होइन।
हजुर।
बिचमा त्यो अवस्था पनि आएको हो, मैले थाहा पाएसम्म होइन आएको हो। त्यो पछिको अवस्थामा के भयो भनेपछि अब फेरि कुनै लेभलको अन्डरस्ट्यान्डिङ भयो, अन्डरस्ट्यान्डिङ भएपछि के भयो भनेपछि उनीहरूले ल्याएर यहाँ पुर्याइदिएको अवस्था हो त्यो। र बिचमा आयो नि पुलिसले इन्काउन्टर गर्छ, ऊ गर्छ, कहाँबाट इन्काउन्टर गर्छ पुलिसले?
होइन, प्रहरीले विज्ञप्ति जारी गरिरहन चाहिँ किन आवश्यक भयो? पक्राउ पर्यो भनेर पहिले आयो, फेरि पक्राउ परेको छैन भन्यो।
त्यही कारण हो, त्यही मलाई जाँचमा लाग्छ कारण त्यही हो, किनकि मान्छे पक्राउ गर्यो, त्यो त नेपाल प्रहरीले पक्राउ गरेको होइन नि। पक्राउ गरिसकेपछि जबसम्म तपाईँलाई ह्यान्डओभर गर्दैन तबसम्म त तपाईँले पक्राउ परिसक्यो भने ग्यारेन्टी कसरी दिने भन्नुहोस् त? यदि उहाँलाई पक्राउपछि छोडिदिएको भए यहाँ तपाईँले प्रेस रिलिज गरिदिनु भयो, हामीले समातिसकेछौँ, तर हामीले त समातेको छैनौँ, इन्डियन प्रहरीले समातेको छ। कुनै केही कारणले गर्दा त्यो मान्छेलाई फेरि यहाँ नदिने जस्तो अवस्था आइदियो भने त्यो त झुटो अवस्था आउँछ नि त, क्रेडिबिलिटी कुरा आउँछ। त्यसले गर्दा के भने चाहिँ सबैले समात्यो भने त समातिसकेको थियो र त्यही पछि पनि केही अलिकति फरक अवस्था पनि हुन गयो होइन। त्यसले गर्दा के भनेपछि नेपाल प्रहरीले के भनेको भने मैले बुझ्दाखेरि नेपाल प्रहरीले हामीले समातेको छैनौँ, किन त्यो त भारत पुलिसको कस्टडीमा छ नि त। तर नेपाल पुलिसको कस्टडीमा कहिले आयो? जब झापामा आएर जिम्मा लगायो, भएको त्यही हो।
त्यही त तपाईँले भने चाहिँ 1953को सुपर्दगी सन्धि थियो, तर पछि त्यसमा फेरि पछि रिन्यू हुन पाएन, एक ढङ्गले भन्दा नवीकरण जस्तो हुन पाएन।
होइन, अहिले प्रोसेसमै छ त्यो, अहिले प्रक्रियामा छ।
हो, अनि त्यसले गर्दाखेरि पहिले हल्ला गर्दाखेरि नेपाल र भारतबिचको त्यो सुपुर्दगी सन्धि नवीकरण हुन नसक्या भएर प्राविधिक रूपमा एकअर्काको देशमा गएर गिरफ्तारी गर्न नमिल्ने, हस्तान्तरण गर्न नमिल्ने भएको हिसाबले त्यो प्रहरीको त्यो प्राविधिक रूपमा प्रहरीलाई अप्ठ्यारो भए भएर सञ्चार माध्यमले त्यसरी अगाडि नै पब्लिस गर्न चाहिँ राम्रो होइन भन्ने उनीहरूलाई अप्ठ्यारो पऱ्यो होला, प्रहरीलाई अप्ठ्यारो पऱ्यो।
हो हो, त्यो चाहिँ कहिले समस्या आइदिन्छ कि फेरि मैले भने नि यिनी सामान्य अपराधी मात्रै होइन नि, यो त के भनेपछि उहाँ पोलिटिकल कजमा पनि लागिरहेछन्। अब कुनै अब जस्तै अब अहिले तपाईँले उहाँसँग कुनै आपराधिक कुराहरू जोड्नु होला, आपराधिक मुद्दा चल्ला, त्यो फरक कुरा हो कि, तर पोलिटिकल व्यक्तित्व त भइसकेको हो नि दुर्गाजी, त्यो रूपमा पनि हामीले हेर्नुपर्ने हुन्छ कि।
हो हो, भनेपछि उनी चाहिँ अब नेपाल प्रहरीले लोकेसन ट्र्याक गरिसके पछाडि आत्तिएर आफै आत्मसमर्पण गरेको भारतीय प्रहरी समक्ष भन्ने कुराहरू नै आइरहेको।
मैले थाहा पाएसम्म होइन, उहाँले पक्राउ गरेको तपाईँको नेपाल प्रहरीले होइन कि भारतीय प्रहरीसँगै गएर भारतीय प्रहरीले टोलीसँगै हो, तर भारतीय प्रहरीले पक्राउ गरेको अवस्था हो।
ए
किन फेरि चिन्नु पऱ्यो नि त, दुर्गा प्रसादजीलाई चिन्ने भनेको त भारतीय प्रहरीले त चिन्दैन होइन।
हो
यहाँ त के छ भनेपछि अब फोटो पठाएर पनि गर्नुहुन्छ कि नेपालमै तपाईँको दुर्गा प्रसादजी जस्ता दुई तिनवटा अनुहार तपाईँले यही देखिसक्यौँ होइन।
हो हो।
अब दुर्गा प्रसादजीको सट्टा अर्को समातियो भने हाम्रो नेपाल प्रहरीले त उहाँको अनुहार पनि चिन्छ, बोली पनि चिन्छ, सबै चिन्छ नि त। त्यसले गर्दा कमसेकम भेरिफाई गर्नुको लागि टोली त सँगै हुनु पऱ्यो नि त। त्यसले गर्दा त्यो निमित्त पनि तपाईँको प्रहरीहरू सँगै हुन जाने गरेको छ बाहिर।
उनले जारी गरेको भिडियोहरूले पनि कहाँबाट त्यो अपलोड भयो भन्ने हिसाबले पनि त्यसले पनि ट्र्याक गर्न सकिन्छ होइन, विभिन्न माध्यमहरू हुन्छ।
होइन थाहा हो, त्यो सजिलो छ अहिले। त्यसको लागि के छ भने तपाईँको विभिन्न माध्यममध्ये पनि भारतसँग तपाईँको प्रविधिमा धेरै अगाडि छ नि, हामीहरूभन्दा धेरै अगाडि छ नि, त्यसले गर्दाखेरि पनि हो।
हो हजुर। यहाँनिर चाहिँ मल्लज्यू अब कसरी हेरिराखेको छ भने यो चाहिँ अलिकति पोलिटिकल जस्तो भयो, तैपनि यहाँले कसरी हेर्नु भएको छ, तपाईँको दृष्टिकोण म जान्न चाहन्छु। जस्तो अब नेपालमा राजतन्त्र राज संस्थाको पक्षमा एक ढङ्गले उहाँले अब चैत्र 15 गतेको आन्दोलनको नेतृत्व गर्नुभयो, जनकमान्डर पनि घोषित हुनुभयो, तर अहिलेको यो आन्दोलनलाई चाहिँ भारतले पनि सहयोग गरिरहेछ भनेर टिका टिप्पणी भइराख्दाखेरि हेर त हामीले संरक्षण गरेका छैन, त्यसरी बमण्डर गर्ने मान्छेलाई चाहिँ हामी तिमीहरूलाई नै सुम्पिदिउँ त भनेर फेरि एक ढङ्गको राजनीतिक सन्देश संरक्षण गर्न खोजेको जस्तो पनि देखिएको थियो। तर होइन, हामी त यो नेपालमा यो व्यवस्थाको विरुद्धमा छैनौँ भन्ने सन्देश दिन पनि दुर्गा प्रसाद चाहिँ पक्राउ गरेर नेपाल पठाइयो भन्ने हिसाबले पनि त्यो ढङ्गको राजनीतिक एङ्गलबाट पनि मान्छेहरूले विश्लेषण गरेको छ। तपाईँले यसलाई चाहिँ कसरी हेर्नु?
होइन, एउटा चिज के बुझ्नुपर्छ, मलाई पनि लाग्यो के भनेपछि अहिले भारतको संस्थापन पक्षले नि पुरा संस्थापन भन्छ नि, उनीहरूबाट नै संरक्षित हुन् जस्तो मलाई लाग्दैन कि। के हुन्छ भनेपछि त्यहाँ पनि त विभिन्न व्यक्तिहरू छन्, विभिन्न सानसाना टिमहरू छन् होइन, फरक फरक दृष्टिकोण मान्छे कुनैबाट उहाँ प्रेरित हुनुभएको होला, कोहीले संरक्षण गर्यो होला, कोहीले प्रेरित गरेको होला होइन, कसैले चाहेन त्यो।
हो फरक फरक दृष्टिकोण छ, कोहीले कोहीले संरक्षण गर्यो होला, कसैले चाहेन फेरि।
त्यसले गर्दा कसो भने चाहिँ उहाँ जब इन्डिया जानुभयो पछि न्युजमा पनि आयो नि त्यो कुराहरू, उहाँ त जनकपुरबाट जानुभएको हो होइन, गएपछि विभिन्न ठाउँ जानुभयो, उहाँ कहीँबाट पनि संरक्षण पाउनु भएन, किनकि यदि संस्थापनले संरक्षण गरेको भए, जस्तै योभन्दा पहिला पनि आएको थियो माओवादी कालमा तपाईँले हेर्नुभयो, चाहे त्यो त्यहाँका प्रोफेसरहरूले लेखेका किताबहरू छन्, इभन तपाईँको त्यहाँको राष्ट्रपति प्रणब मुखर्जीले पनि त भनेका छन् नि ओपनली कि त्यो त के हो भने संस्थापन पक्षबाट त संरक्षण दिएको देखियो नि त्यो बेला, त्यो भएपछि उनीहरू संरक्षण पाए, उहाँले चाहिँ पाउनु भएन होइन।
हो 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 हो
र संरक्षण पाए तापनि त्यो बेला तपाईँले हेर्नुभयो होला,
क्षणिक समय त पाए अहिले पनि। त्यसो भए उनी 15 गते 16 गते नै पुगे होला सायद इन्डिया, 12-13 दिन त पुगे नि, संरक्षण भयो।
हो गए लुक्दै संरक्षण व्यक्तिबाट पाए उनले संरक्षण, र जुन संस्थापनबाट जुन हल्ला छ नि त्यो नपाएको अवस्था होला।
ए
यदि त्यही भएर निक्लिन बाध्य भए होइन।
त्यही भएर त निक्लिन बाध्य भयो।
त्यसले गर्दा के छ भनेपछि यहाँ अब विभिन्न व्यक्तिको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ नि, विभिन्न व्यक्तिको आफ्नो आफ्नो कोणहरू हुन्छन्, त्यसले गर्दा सबैको सोच आफ्नो आफ्नो किसिमको छ। मलाई लाग्छ त्यो हो जस्तो लाग्छ मलाई।
हजुर, अब दुर्गा प्रसाईको विषयमा चाहिँ फेरि अब मङ्गलबार मात्रै फेरि प्रहरीहरूले जस्तो ब्यारिकेड तोड्दै अब उहाँले जसरी गाडी हुइक्याउनु भएको थियो, एक ढङ्गले त ज्यान मार्ने उद्देश्यले नै उहाँले गाडी हुइक्याएको जस्तो देखियो, त्यसरी नै चर्चा भयो सञ्चार माध्यम। अहिले चाहिँ दुर्गा प्रसाईको सुरक्षामा खटिएका, त्यति बेला 15 गते खटिएका सुरक्षाकर्मीहरूको सिङ्गो टिमले नै दुर्गा प्रसाई विरुद्ध चाहिँ कर्तव्य ज्यान को कसुरमा चाहिँ मुद्दा चलाउन चाहिँ उजुरी दिएको भन्ने कुराहरू आइराखेको छ। अब यो अब उनलाई त अब सङ्गठित अपराधको कुराहरू हुन्छ, अब कसरी अब उनी विरुद्धको अनुसन्धान चाहिँ अब कसरी अगाडि बढ्छ? अब यो कर्तव्य ज्यान सम्बन्धी कसुरमा पनि अब मुद्दा चल्ने अवस्था, अब त्यो ढङ्गले अनुसन्धान हुने अवस्था आयो होइन। अब
होइन, अब यो कर्तव्य ज्यान होइन कि तपाईँ ज्यान मार्ने उद्योगमा उद्योग हो नि त, हो ज्यान मार्ने उद्योग होला, त्यो पनि तपाईँको राजकाज सम्बन्धी पनि होला, सङ्गठित अपराध पनि होला।
ज्यान मार्ने उद्योग हो, कर्तव्य ज्यान भन्ने ज्यान मार्ने उद्योग।
अब सङ्गठित अपराध हुन साथ के हुन्छ भनेपछि तपाईँ 60 दिन अनुसन्धान पिरियड चाहिँ भइहाल्ने भयो कि हो, अनुसन्धान हुने भयो 60 दिन, 60 दिन अनुसन्धान हुनुभयो र त्यो पछिको मात्रै अवस्था आउँछ।
60 दिन त अब उनको अनुसन्धानै हुने भयो प्रहरी कस्टडीमा।
र एउटा उद्योगमा के हुन्छ भनेपछि हुन त उद्योग हो कि होइन त्यो भोलि दिन अनुसन्धानले प्रमाणित गर्ला, तर प्रहरीमा के छ भने तपाईँ
प्रहरीले नै उजुरी दिएको विषयलाई यहाँले कसरी हेर्नु?
होइन दिन पाउँछ। योभन्दा पहिला पनि तपाईँले हेर्नुभयो होला धेरै अनुसन्धानहरू छन् प्रहरीबाटैको उजुरीबाटै अनुसन्धान भएका धेरै छन्। तपाईँ चाहे त्यो प्रहरीमाथि कहिले कहिले हेर्नु भएको छ तपाईँले प्रहरीमाथि हमला भएका पनि छन्, प्रहरीलाई चक्कु हाने घटना पनि छन् होइन।
हो
प्रहरीलाई चक्कु हाने घटनामा त त्यही प्रहरीले उजुरी दिने हो नि त होइन।
हो हो
त्यसले गर्दा के छ भनेपछि यो कुरो नयाँ प्र्याक्टिस पनि होइन, नयाँ कुरो पनि होइन। ऊ पनि त एउटा व्यक्ति हो नि त, ड्युटीमा खटे तापनि ऊ पनि एउटा व्यक्ति, उसको अधिकारको कुरा उसले दियो, त्यसलाई चाहिँ अन्यथा लिनुहुन्न भन्छु म।
हो हो।
भोलि दिन के हो भनेपछि अनुसन्धानमा ती कुरा प्रमाणित हुन्छ नि हुन्न एउटा कुरा भयो, र भोलि दिन तपाईँको ती कुराहरूलाई चाहिँ अदालतले कुन रूपमा लिन्छ त्यो भोलिको दिनको कुरा हो। त्यसले गर्दा
तर उनी विरुद्धको अनुसन्धान अथवा एक ढङ्गले मुद्दा मामिला चाहिँ अलिक जटिल नै बन्ने देखियो होइन।
अहिले भन्न सक्ने अवस्था छैन, किनकि हरेक मुद्दा जटिल नै हुन्छ र त्यो अदालतमा नपुगेसम्म तपाईँले भन्न सक्नुहुन्न। जस्तै अब उहाँ विरुद्ध लगाएका जुन अभियोगहरू छन् त्यो जटिल जटिल त्यो पनि ठुलै हो, त्यो पनि ठुलै हो होइन।
राजद्रोह, राज्य विप्लव, सङ्गठित अपराध।
यी जम्मै ठुलाहरू हुन् नि त। अब यी जम्मै कुराहरू भोलि दिन अदालतमा गएर कसरी प्रमाणित हुन्छन् त्यो पछि मात्रै भन्न सक्ने अवस्था हुन्छ। मुद्दा त ठुला हो नि त, यी त हेभी वेट मुद्दाहरू हो नि त होइन, फेरि सजाय पनि बढी हुने मुद्दाहरू हुन् यिनीहरू, भोलि दिन कसरी प्रमाणित हुन्छ त्यसमा भर पर्छ।
हो
फेरि
हजुर। यहाँनिर अब दुर्गा प्रसाई पक्राउ गरेकै 2 दिन पछाडि फेरि भिडियो बाहिरियो, यो को मार्फत बाहिरियो त मलाई एक्ज्याक्टली थाहा भएन, तैपनि यो जुन घर जल्यो तिनकुनेमा, त्यसमा चाहिँ राजावादी सङ्गठन एटिएफ, अब भनौँ न एनी टाइम टास्क फोर्स अथवा राजावादी सङ्गठनको प्रवक्ता सरोज गौतम तारा राजावादी भनिने व्यक्ति जो रुँदै अब यसरी प्रहरीले कुट्यो टाउकोमा हान्यो भनेर पनि आएका थिए। खासमा त उनले नै आगो लगाएका रहेछन्। अर्को अनुविक्रम साई ठकुरी भन्ने व्यक्ति जो नाम चाहिँ गोकर्ण विष्ट, गोकर्ण साई समथिङ के छ, उनीहरूले आगो लगाएका रहेछन्। राजावादी कार्यकर्ताले नै अब जस्तो छातीमा राजा रानीको ट्याटु खोप्ने मानिसहरूले नै आगो लगाएको भन्ने कुरा त अहिले त लगभग प्रष्ट भयो। अब उनीहरूमाथि चाहिँ कसरी अनुसन्धान अगाडि बढ्छ?
फेरि त्यो त सार्वजनिक सम्पत्ति या सरकारी सम्पत्तिमा त आगो लगाउनु त पाउँदैन नि त होइन।
हो हो
त्यसले गर्दाखेरि के हो भनेपछि अब त्यो किसिमले मुद्दा चल्छ। र एउटा समस्या के हुन्छ, जस्तै अस्तिको उसमा मैले यो 15 गतेदेखि नै भन्दै आएको कि घटना तपाईँको राजनीतिक घटना हो होइन, सरकारले जति जे भने तापनि घटना राजनीतिक हो, तर के भइदियो भने त्यहाँभित्र आपराधिक कृत्यहरू भए के, आपराधिक कृत्यहरू भए
हो। तर राजावादी सङ्गठनभित्रै लागेका जस्तो प्रवक्तै रहेछ त्यो तारा राजावादी भन्ने मान्छे त सरोज गौतम रहेछ, रामेछापका रहेछन्।
हो होइन। जे जस्तो भए तापनि अर्काको घरमा त आगो लाउनु पाइँदैन नि त होइन, अर्काको पसलमा त आगो लाउनु पाइँदैन नि त, अर्काको गाडीमा त आगो लाउनु पाइँदैन नि त।
हो हो हो। त्यही राजनीति आन्दोलन यसरी आगजनी गर्नु त यो त
यसो यो राम्रो होइन। यसले गर्दा के हुन्छ भने तपाईँको अब एउटाको तपाईँ लाउनु भयो, अर्कोले फेरि तपाईँको लाउला, यी कुराहरूबाट जोगिनुपर्छ कि यो समाज भनेको व्यक्ति भनेका आज मात्रै होइन कि भोलि पनि तपाईँ त्यही ठाउँमा आएर बस्नुपर्ने हुन्छ कि।
हो हो
क्षणिक आवेशमा आएर तपाईँले केही गल्ती गर्नुभयो भनेपछि भोलि दिन त्यो गल्तीले फेरि तपाईँलाई नपिरोलोस् कि, किनकि अब सरकारसँग तपाईँको विरोध भने एउटा कुरा भयो, त्यो रिस त तपाईँले व्यक्तिमाथि निकालिदिनु भयो नि त, व्यक्तिको सम्पत्तिमाथि निकालिदिनु भयो नि त।
हो
त्यहाँ चाहिँ त अलिकति हामीहरू त्यहाँ चाहिँ यो संवेदनशील हुनुपर्छ यस्ता कुराहरूमा। त्यो कुरा चाहिँ उहाँहरूले पनि बुझ्नुपर्ने हो। अब मलाई लाग्छ मुद्दा चलिरहेको होला उहाँहरूमाथि, यदि उहाँ त्यसमध्ये पनि केही व्यक्तिहरू भागिरहेछन् या त्योसँग संलग्न व्यक्ति केही फेला परेका छन् भनेपछि प्रहरीले त्यसलाई पनि खोज्ला होइन त, खोज्ला, त्यो भोलिको दिन कुरा हो।
हो हो
र यो मुद्दा चल्दैछ, मुद्दा चलेपछि त्यसलाई कुन रूपले मुद्दा चलाउने हो होइन। अब त्यहाँ त फेरि व्यक्ति पनि मरेका छन् होइन,
हो। त्यही त, त्यो ज्यानमानी उद्योग सम्बन्धी पनि त्यो कसुरमा पनि अनुसन्धान हुनसक्छ।
होइन त्यहाँ त ज्यानमा नै उद्योग छैन, त्यहाँ त ज्यानै गएको छ त्यहाँ त हो।
जलाएर अनि आगो त उनीहरूले लगाएर रहेछन् नि त, देखियो नि त, त्यो त कनेक्सन हुन सक्ला नि त।
त्यो त तपाईँको त्यो त उद्योगै होइन नि, त्यो त उद्योग भनेको तपाईँमाथि उद्योग भनेको एटेम्प्ट हो, तर अटेम्प्ट पछि तपाईँ त बाँच्नु भएको छ नि त।
हो, अटेम्प्ट हो। ए हो हो
तर त्यहाँ त के भयो, व्यक्तिको मृत्यु भएको छ।
हो,
अब तपाईँले आगो लाउँदाखेरि भित्र मान्छे छ त्यो थाहा पाइ पाइ तपाईँले आगो लाउनु भयो र त्यो व्यक्ति मर्नमा त्यसले सहयोग गर्यो भनेपछि तपाईँको त ज्यानमै मुद्दा चल्ने भयो होइन, कर्तव्य ज्यान मुद्दा हो कि एउटा कुरा।
कर्तव्य ज्यान मुद्दा यो चाहिँ हो। ए हो
र अर्को परिस्थिति के आउँछ भने तपाईँले आगो लाउनु भयो तर व्यक्ति भित्र व्यक्ति थिएन भने तपाईँ भवितव्यमा पनि जान सक्नुहुन्छ, तर के भइदियो भने त्यो त कर्तव्य ज्यानको इस्यु हो कि त्यो त।
हो ए
त्यसले गर्दा सेन्सिटिभ कुरा छ, त्यहाँ तपाईँले सम्पत्ति मात्र आगो लाउनु भयो
भन्नाले उनीहरूले नै आगो लगाएर यदि त्यो एम न्युज टेलिभिजन कर्मी पत्रकार सुरेश रजकको मृत्यु भएको रहेछ भन्ने कुरा भोलि अनुसन्धानले देखियो भने उनलाई कर्तव्य ज्यान मुद्दामा पनि अब मुद्दा चल्छ है,
त्यो त कर्तव्य ज्यानमा हो, कर्तव्य ज्यानमा या तपाईँको उद्योग कर्तव्य ज्यान या तपाईँको अर्को मैले जुन भयो नि त भवितव्य थाहा नभई भई आगो लाउनु भयो तर व्यक्ति मर्यो, तपाईँलाई थाहा थिएन त्यहाँ व्यक्ति छ तर व्यक्ति मर्यो, त्यसले गर्दा जुन ज्यानमा उद्योगका पनि विभिन्न तपाईँको क्लजहरू छ कि अब अनुसन्धानले कुन कुरा प्रमाणित गर्छ त्यो अनुसार चाहिँ अगाडि बढ्छ।
कसुरमा मुद्दा चल्छ। ए ए हो,
फेरि
हजुर। अब दुर्गा प्रसाई अब 2 हप्ता पछाडि भारतमै पनि पक्राउ पर्ने, तर सर्वाधिक खोजीमा सूचीमा रहेको, त्यत्रो अर्बौँ हिनामिना गरेको रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्रीसँग जोडिएको मान्छे जीबी राई चाहिँ नेपाल प्रहरीले पत्ता लगाउन किन यति गाह्रो भयो?
यसो दुईवटा पक्ष हामीले क्लियरली बुझ्नुपर्छ। मैले तपाईँलाई पहिलादेखि भन्दै आएको, यो पुलिस टु पुलिस कोअपरेसन भएको भए त्यो बेला फिर्ता आउँथे, मलाई पुरा विश्वास थियो होइन, एउटा कुरा।
हो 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 हो
र अर्को कुरा के हो भनेपछि तिनलाई नल्याउने स्वार्थ त्यो बेला पनि हावी थियो भन्ने यसैबाट बुझ्न सकिन्छ कि त्यो बेला स्वार्थ हावी थियो, उनी आएपछि कसलाई कसलाई बेफाइदा हुन्छ, धेरैलाई बेफाइदा हुन्छ नि त।
हो ए
तीसँग खालि रवि मात्रै जोडेका थिएनन् कि त्योसँग तपाईँको विभिन्न पार्टीका व्यक्तिहरू जोडेका छन्।
हो हो
अहिले पनि लिएर आएर ती कुरा पनि उठाउनुहुन्छ कि ती मान्छे पनि असुरक्षित हुन्छन् कि त्यो डरले गर्दा कहीँ नल्याउन खोजिएको हो कि, एउटा कुरा त्यो। अर्को कुरा तपाईँ लोकेट गर्न नसकेको अवस्था पनि हुनसक्छ। र बढी शङ्का के, मलाई चाहिँ सुरुमा शङ्का लागेको के भनेपछि जब पोलिटिकल लेभलमा त्यो कुरा प्रवेश गर्यो नि, त्यो स्वार्थ प्रवेश गर्यो कि ल्याउन नदिने स्वार्थ प्रवेश गर्यो, त्यो बेला मलाई लागेको होइन। अहिले पनि त्यो कुरा हुनसक्छ त्यो कुरा पनि अहिले पनि।
अहिलेसम्म पनि कतिपयले सर यहाँनिर अब यसलाई पक्कै अन्यथा लिनुहुन्न होला तपाईँले, जस्तो जीबी राई भन्ने मान्छे नै अहिले उनी छैनन्, जीवित छैनन् भनेर पनि अहिले बेलामा चर्चा हुने गर्छ।
हजुर, त्यो त होइन, त्यो चाहिँ भन्नु मिल्दैन।
तपाईँको यसमा चाहिँ के छ?
जबसम्म मान्छेको तपाईँले भनेको कुरा प्रमाणित हुँदैन नि तबसम्म भन्न सकिन्न कि होइन। यहाँ त के छ भनेपछि
तपाईँलाई लागेको कुरा चाहिँ अलिकति फरक एङ्गलबाट भन्दाखेरि यी मान्छे अहिले पनि जीवित होला नि त?
होइन, फरक एङ्गलबाट मलाई होलान् जस्तो लाग्छ, हुनु पनि पर्छ जस्तो लाग्छ। यदि नभइदिएको अवस्था आइदिएको भए काहीँ न काहीँ नेपाली एउटा हाम्रो समाजमा के छ भनेपछि तपाईँले कुरा जति पनि लुकाउन खोज्नुहोस् काहीँ न काहीँबाट त्यो कुरा बाहिर आइहाल्छ कि, हामीले हेरेका छौँ।
ए ए यदि मृत भएको भए त कतै न कतैबाट खबर आउँथ्यो तपाईँको पनि।
र त्यो खबर आइहाल्थ्यो, सबलाई सजिलो पनि हुन्थ्यो।
हो
र जसलाई अप्ठ्यारो पर्थ्यो उनले नै पहिला त्यो खबर लिएर आउँथे कि होइन, एउटा ल्याउँथे।
ए हो हो सही।
अब त्यो प्रमाणित नहुने कुरा मैले भन्न खोजेको किन भनेपछि द्वन्द्वकालमा हराएका व्यक्तिहरू यो एक वर्ष डेढ वर्षपछि पनि फिर्ता आएको देखिरहेको छु कि कुशको लास बनाएर सद्गत गरेका व्यक्ति पनि फिर्ता आएका छन्। 40 वर्ष पहिला हराएका व्यक्ति कलकत्ता जेलमा पनि फेला परेका छन् होइन। त्यसले गर्दाखेरि के हो, जबसम्म प्रमाणित हुन तबसम्म भन्न सकिँदैन कि त्यो
जीवी राईको विषयमा चाहिँ यदि राजनीतिक हस्तक्षेप अथवा संरक्षण नहुने हो भने नेपाल प्रहरीलाई समाउन गाह्रो नहुन सक्छ होइन?
गाह्रो नहुन सक्छ, गाह्रो नहुन सक्छ र योभन्दा पहिला पनि गाह्रो थियो जस्तो मलाई लाग्थेन त्यो बेला पनि, र त्यही कुरा हामीले त्यो बेला पनि भनेको हो। किनकि कुनै पनि व्यक्ति त्यो बेला गएर हेऱ्यो भने यही कुरा हामीले गर्थ्यौँ कि त्यो बेला, किनकि तपाईँको त्यो माथि यस्ता पुलिस कोअपरेसनको कुरा जति माथि चढ्दै गयो नि त्यहाँ तपाईँले बुझ्नुहुन्छ केही न केही स्वार्थले त्यहाँ प्ले गरिरहेको छ कि व्यक्तिगत स्वार्थ त्यहाँ आइसक्यो भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ यस्ता कुराहरूमा।
हो। अब रवि लामिछानेको विषयमा चाहिँ अब जीवी राई नआइकन त वास्तविकता अझै उजागर नहोला। अब त अहिले त उनी उच्च अदालत तुलसीपुर बुटोल बेन्चले इजलासले पनि उनलाई अब पूर्वशीलाई जेल चलान गर्ने आदेश भएपछि उनी रूपन्देही जिल्ला कारागारमा जेल चलान भइसकेको अवस्था छ। त्योभन्दा अगाडि रूपन्देही जिल्ला अदालतले 1 करोड धरोहर छर्ने आदेश दिएको थियो, तर त्यो आदेश बदर गर्दै अहिले उच्चले थुनोमा पठाउने आदेश दियो र उनी कारागार चलान भएका छन्।
हो
तर उनलाई जुन ढङ्गले अब व्यवहार गरियो त्यसको पनि एक ढङ्गले प्रतिशोध भयो भन्ने हिसाबले पनि चर्चा भयो, अन्तिम इच्छा सोध्ने कुराहरू हुन त यो विषयमा हामीले अगाडि पनि कुरा गरे होला।
हो
अब उनको विषयमा चाहिँ अहिले फेरि सर्वोच्चले अब उनलाई अब रिट निवेदन दिए, अब थुनामा पठाउने आदेश विरुद्ध रवि लामिछाने पक्षका वकिलहरू सर्वोच्च गएर रिट निवेदन दिएर कैफियत माग पनि भएको छ। अब डिजिटल हिसाबले पनि त्यसको कैफियत माग भनेको अब त्यो डिजिटल भनेको के भिडियो सामग्री सहित भन्न खोजे हो कि अथवा यो कसरी अब यो विषयमा अब कसरी अगाडि बढ्ला, यहाँले के देख्नु भएको छ?
होला। खै सबभन्दा पहिला त के भनेपछि उहाँलाई जिल्लाले छोडेकै हो होइन, त्यो बेला रासोपाले तपाईँ अदालतको उसलाई स्वीकार गरेकै हो होइन।
हो हो
त्यसले गर्दा के छ भनेपछि पुनरावेदनले रिभ्यू गरेपछि त्यसलाई चाहिँ डिफाई गरिदियो उसले होइन।
हो हो
यसलाई पनि एक्सेप्ट गर्नु पऱ्यो नि त। यसलाई एक्सेप्ट गरेपछि अब ठाउँ भनेको तपाईँको सर्वोच्च हो, सर्वोच्चले उहाँलाई छोड्न पनि सक्छ या यही के भन्छ उसमा कायम पनि रहन सक्छ। अब तपाईँले डिजिटल भनेको त मोबाइल होइन लगायतका जे जति तपाईँको डिजिटल इक्विपमेन्टहरू छन् नि त्यो अनुसन्धानमा जोडेका ती प्रमाणहरूमा आएको हो कि।
हो।
त्यसले गर्दा के छ
डिजिटल आदेश, डिजिटल प्रतिवेदनको आदेश चाहिँ भन्न खोजेको चाहिँ के हो यो?
डिजिटलका, किनकि प्रहरीहरूले त्यो प्रतिवेदनहरू कुराहरू होला कि प्रहरीले जस्तै टेलिफोनका कलका लगहरू जुन हुन्छ नि कनेक्सन्सहरू या तपाईँको डिजिटलसँग जोडेका कुराहरू जुन इन्क्रिप्टेड गरेको हुन्छ नि त्यो आधारहरू माग्यो होला कि, किनकि कनेक्सनका कुराहरू, सम्पर्कका कुराहरू या कति त्यसमा बेस भएर भएका प्रमाणहरूले जुन प्रमाणित गरेको छ नि ती कुराहरू मागेको होला जस्तो लाग्छ मलाई।
हो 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 हो। रूपन्देही जिल्ला अदालतमा अब त्यो मिसिलहरू सबै अब अदालतमा दर्ता भएको मिसिल भन्नाले मिसिलसहित कागजसहित मगाउन आदेश दिएको छ।
हो, त्यो त राम्रै पक्ष हो नि त। अदालतले त्यसलाई प्रपरली रिभ्यू गर्छ, जम्मै प्रमाणहरू हेर्छ, दुईटै पक्षको कुराहरू सुन्छ, दुईटै पक्षको कुरा सुनेर सर्वोच्चबाट जुन आदेश आयो भने त्यो आदेश त मान्नु पऱ्यो नि हामीहरूले, त्यो त मान्नैपर्छ, सबैले मान्नुपर्छ, किनकि उहाँले जिल्ला अदालतको आदेश मान्नुभएकै हो होइन।
हो हो हो
त्यसले गर्दा पुनरावेदनको माथि पुनरावेदनको कुरा चित्त नबुझेर माथि जानुभयो, चित्त नबुझ्न सक्छ तपाईँलाई, चित्त नबुझ्न सक्छ, नबुझेर माथि जानुभयो, माथि बुझे सर्वोच्चको अदालत आदेशलाई तपाईँले मान्नै पर्छ फेरि।
हो। यो चाहिँ प्रक्रिया चाहिँ अलि कति भन्नाले छिटै होला कि अथवा केही भन्न सकिन्छ?
होइन, आशा गरौँ छिटो होला, किनकि यो प्रक्रिया हामीले हेर्दाखेरि अब टाइम त केही लागिहाल्छ होइन, यहाँ त कति मुद्दा त वर्षौँ लागेका छन् र सर्वोच्चमा केही महिना पहिला तपाईँले हेर्नुभयो होला कुन तराई मूलको कुन महिला हो कि पहाडको मूलको कुन महिला हो, आदेश पर्खिँदा पर्खिँदा पनि मृत्यु भएको न्युज हिमाल हो कि केमा मैले पढेका थिएँ होइन, 5-6 महिना पहिला पढेको यो एकजना महिलाको होइन।
हो हो। ए
त्यस्तो अवस्था चाहिँ यसमा नआउला जस्तो लाग्छ मलाई। अब 2 महिना 4 महिना मलाई लाग्छ 1-2 महिनाभित्र यो
अब सर्वोच्चले अब उच्चको आदेश बदर गरेर फेरि जिल्लाकै सदर गरेर मात्रै छुट्छन् अब उनी होइन?
हो त्यो पछि मात्रै छुट्छन् र मुद्दा त फेरि उहाँको जिल्लामा हो नि त, मुद्दा जिल्लामा छ होइन।
हो
त्यो पछि उहाँको पक्षमा फैसला आउने हो कि विपक्षमा फैसला आउने हो, त्यो पछि फेरि उहाँलाई फेरि दुई तह त ओपन छ नि त, त्यो पछि पनि उहाँलाई दुई तह ओपन छ होइन।
हो
त्यसले गर्दा मलाई लाग्दैन यो, किनकि फेरि पार्टीसँग जोडेका व्यक्ति पनि हुन् उनी होइन, र पार्टीका अध्यक्ष पनि हुन्।
हो हो हो।
त्यसले गर्दा मलाई के लाग्छ भनेपछि यो राजनीतिक व्यक्तित्वसँग जोडेको मुद्दा भएकोले प्रायोरिटी पनि रहला जस्तो मलाई लाग्छ। यो
पर्सामा त अब अहिलेसम्म मुद्दा चल्ने नचल्ने अहिलेसम्म कुनै
पर्साको मैले हेरेको थिएँ, मैले बुझेको पनि थिएँ, किनकि त्यसका अनुसन्धान केही पाटाहरू बाँकी छन्, ती अनुसन्धानका फलाना फलाना पाटो, किनकि एक चिज के हुन्छ भनेपछि भोलिको दिन प्लिड गर्नुपर्ने भनेको तपाईँको सरकारी वकिलले हो कि प्रहरीले तपाईँको अनुसन्धान गरेर पठाइदिनुहुन्छ र भोलिको दिन त्यो अनुसन्धानले डिफेन्ड गर्ने भनेको सरकारी वकिलले हो नि त। त्यसले गर्दा आफूलाई डिफेन्ड गर्नुको लागि यो यो कुरा पुगेन भनेर तपाईँले योभन्दा पहिला पनि हेर्नुभएको होला, प्रहरीसँग ती कुराहरू फेरि सरकारी वकिलहरूले माग्ने गरेका छन् र यो यो कुरामा थप अनुसन्धान गरिदिनुहोस् भन्ने भन्ने गरेका छन् कि, र त्यही कारणले ढिलो भयो जस्तो लागिरहेछ मलाई।
हो हजुर। अब त्यो तिनकुने घटनाको कुरा गर्दा चाहिँ अब राजाले अब आफै जनकमान्ड तोक्ने दुर्गा प्रसाईलाई अनि त्यत्रो घटना घट्दा पनि दुःख व्यक्त नगर्ने अहिलेसम्म भनेर व्यापक आलोचना पनि भइराख्दाखेरि आइतबार मात्रै उहाँले 2082 साल नयाँ वर्ष अवसरमा एक ढङ्गले शुभकामना सन्देश पनि दिनुभयो। तिनको नै घटनामा चाहिँ अब जनधनको क्षति भयो, दुईजनाको मृत्यु भयो भनेको सुन्दा भन्नाले त्यो एक ढङ्गले ओनरसिप लिन नचाहेको जस्तो, ए त्यता त्यस्तो पो घटना घटेछ र भनेर भन्न खोजे जस्तो तरिकाले पनि उहाँले सन्देश जारी गर्नुभएको छ। यहाँले पनि पक्कै सुन्नुभयो होला। यहाँले चाहिँ त्यसलाई कसरी हेर्नुभयो?
होइन, मैले अन्यथा लिएन। उहाँले दुःख पनि व्यक्त गर्नुभएको छ र उहाँको मैले हेरेँ दुई तिनचोटि दोहोऱ्याएर गरेको जुन नेपालको डिप्लोमेसीको बारेमा चाहिँ बढी फोकस गरेको थिएँ कि मैले सुनेँ उहाँको डिप्लोमेसीको बारे सबभन्दा बढी चिन्ता चाहिँ डिप्लोमेसी भनेको तपाईँको हाम्रा छिमेकका या हाम्रा मित्र राष्ट्रहरूसँगको जुन सम्बन्ध थियो नि त्यो चाहिँ खिँदै गएको र जनताको बारेमा उहाँले कुरा गर्नुभएको छ होइन।
हो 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 हो।
कतिलाई चित्त बुझ्ला। फेरि एउटा के हुन्छ भनेपछि कुनै पनि व्यक्तिले बोलेको कुराले तपाईँले कुन किसिमले इन्टरप्रेट गर्ने, तपाईँले आफ्नो किसिमले इन्टरप्रेट गर्न सक्नुहुन्छ कि
बहुदलीय प्रजातन्त्र राष्ट्र संस्थामा हामी अडिग छौँ, मान्यतामा अडिग छौँ भन्नुभयो।
हो। त्यो पनि
यसको अर्थ 82मा चाहिँ त्यो भन्नाले त्यो ढङ्गले परिस्थिति अगाडि बढ्ला भन्ने हिसाबको सन्देश दिनुले कतै राष्ट्र संस्था 82 भित्र फर्किन्छ भन्न पनि खोज्नु भयो उहाँले।
फेरि मलाई लाग्दैन यो। मैले यो राजसंस्थाबारे धेरै पहिलादेखि क्लियरली भनेको छु कि तपाईँ जबसम्म पोलिटिकल पार्टीहरू एग्री हुँदैनन् नि राजसंस्था त्यति सजिलो छैन कि आन्दोलन गरेर राजाले पनि त्यो कुरा बुझेनन् होला जस्तो मलाई लाग्दैन, म साँच्ची भन्छु होइन।
हजुर,
किन दुर्गा प्रसाईले जुलुस गरेर संसद कब्जा गरिदिएर राजा आउँछन् भन्ने जुन एउटा सोचाइ छ नि त्यसमा म चाहिँ एग्री छैन कि यो जुलुस गरेर म चाहिँ मान्दैन त्यो कुराहरू।
अहिले दरबारले जनकमान्डर तोक्नु पनि गलतै भयो दुर्गा प्रसाद।
मलाई त्यो कुरा अहिले पनि जबसम्म त्यो कुरा प्रमाणित हुँदैन, ब्ल्याक एन्ड व्हाइटमा हेर्दैन, म चाहिँ त्यो कुरा मान्दैन अहिले पनि कि
ए होइन, तोकेको हो कि होइन भन्नेमै तपाईँ त्यसो भए दुविधामा हुनुहुन्छ।
म चाहिँ दुविधामा छु। अब के छ भनेपछि अब राप्रपा पनि राजावादी पार्टी भन्छन्, अब राजाले खोलेको पार्टी हो कि होइन मलाई थाहा छैन त्यो होइन।
हो
अब नवराज सुवेदीजी पनि आए, त्यो समूहले उहाँलाई बनाएको हो कि राजाले बनाएको हुन् त्यो कुरा त प्रमाणित हुनु पऱ्यो नि त होइन। अब दुर्गाजीलाई जिम्मा दिए भन्छन्, दुर्गाजीलाई जिम्मा दियो भने कहीँ प्रमाणित हुनु पऱ्यो नि त।
हो
यो त के हो भनेपछि राजा चाहिने भन्ने कुरा त तपाईँको यो राजाले गद्दी छोडेदेखि नै आइरहेको छ यो कुरा होइन।
हो
फेरि यसको पनि एउटा समूह छ नि त, समूह नभएको भए 14वटा सिट कहाँबाट आउँथ्यो भने त राप्रपाको छ नि त।
हो हो
त्यो दिमाग कसै न कसै दिमागमा छ, तपाईँले भोट दिए तापनि या मैले भोट नदिए तापनि त्यो छ नि, त्यो जनमानसमा छ नि त्यो कुरा। अब त्यही कुरालाई क्यास गर्नुको लागि अब जो कोही सुसुप्त अवस्थामा बुझेका बसेका समूह या कोही के भन्छ चुप लागेका समूह, या मैले तपाईँलाई भने नि यो सबभन्दा हौसिएको र सबैभन्दा सबै कन्फ्युज भयो, राजावादी कन्फ्युज भएको चाहिँ एयरपोर्टको घटनाले। मैले तपाईँसँग सुरु पनि भनेको थिएँ कि अहिले चर्चा हुँदै आएको छ, पञ्चले पञ्च भेला सोचे, मैले त्यो बेला पनि भनेको होइन।
हो हो।
राप्रपाले आफ्नो भेला सम्झ्यो, दुर्गाजीले के सोच्यो भने सबै हाम्रा मान्छेहरू मैले सोचेँ कि जम्मै क्यालकुलेसन सबै गलत क्यालकुलेसन भयो कि त्यो बेला। त्यसै कि
सबैले आफ्नो ढङ्गले ओनरसिप लिन खोजे, जस लिन खोजे होइन?
ओनरसिप लिन खोजेका होइनन्, इन्टरप्रेट गरे, सबैले आफ्नो आफ्नो किसिमले इन्टरप्रेट गरे, जसले लिनुभन्दा इन्टरप्रेट गरेको यो
ए ए जस लिन चाहिँ खोजे कि इन्टरप्रेट गरे, आफ्नो ढङ्गले व्याख्या विश्लेषण गरे होइन?
अब आफ्नो इन्टरप्रेट गरे, इन्टरप्रेसन सबैको इन्टरप्रेटेसन चाहिँ गलत भयो होइन। किनकि एउटा के छ भनेपछि अहिलेको सरकार या अहिलेको यो जुन तिनवटा नेताहरू छन् नि, जुन तिनवटा अहिले म्युजिकल चेयर तपाईँले 63 पछि हेऱ्यो भने तिनवटा नेताको म्युजिकल चेयर छ नि त होइन, हो घुमिरहेको छ।
हो हो हो, तिनै नेतामा घुमिराखेको छ,
त्योबाट वाक्क दिक्क भएका मान्छेहरू हुन् कि त्यसको भिड हो, ती सबै राजावादी थिएनन्।
त्यसको भिड हो 25 फागुन 25 को।
तिनले तिनलाई कसरी क्याच गर्ने, तिनको मनोदशाले कसरी उनीहरूले म्यानिपुलेट गर्ने, यो क्यारी गर्ने, म्यानिपुलेट भन्दा पनि क्यारी गर्ने, त्यो कुरा बुझेर क्यारी गरेको भए एउटा कुरा हुन्थ्यो होइन। यहाँ सबै समूह आफ्नो आफ्नो उसमा लाग्यो कि कोही हिन्दूवादीवाला आए, कोही तपाईँको राजावाला आए। राजावादीको पनि क्लियर छैनन् फेरि, तपाईँको सांस्कृतिक राजा हो कि कन्स्टिट्युसनल मोनार्क हो कि या सम्पूर्ण अधिकार लिए हो, सम्पूर्ण अधिकार सहितका राजा हो, त्यो पनि प्रश्न छैनन् भनौँ त।
त्यसमा पनि प्रश्न छैन उनीहरू। यहाँनिर सर अब मतलब सर जस्तो यहाँनिर तिन कुनै घटनाको कुरा गर्दा चाहिँ जस्तो यो अब घुसपैठ भयो भनिराखेर चर्चा भइराख्दाखेरि राजावादी अब राजा रानीकै ट्याटो हानेको युवाहरूले चाहिँ आगो लगाएको कुराले जनधनको क्षतिमा त राजावादी नै संलग्न रहेछ भन्ने एउटा भाष्य अझै बलियो बन्ला। त्यो हिसाबले अब निष्पक्ष न्यायिक आयोग बनाउनुपर्छ भनिराख्दा यो आवाज चाहिँ कतिको कमजोर बन्न सक्छ यस्ता घटना भन्नाले उनीहरूलाई नै सिधै दोषारोप। अब गृहमन्त्री रमेश लेखकले त न्याय तथा सुशासन समितिमा गएर यो त यो राजनीतिक आन्दोलनै होइन, यो त यो आपराधिक घटना हो, यसलाई त यो अपराधसँग जोड्नुपर्छ, यो कुनै राजनीतिक आन्दोलन भन्नै मिल्दैन यो भन्नुभएको छ। त्यो हिसाबले राजावादीहरू नै त्यसरी आगजनीमा उत्रनु, त्यो भिडियोहरू बाहिरिनुले उनीहरूलाई झन् अलिकति दबाब चाहिँ पर्यो होइन?
फेरि एउटा चिज के हुन्छ भने तपाईँको अविश्वास धेरै बढाउँछ कि अविश्वास। अहिले मैले भन्न खोजेको के हो भनेपछि अविश्वास कुन रूपमा स्पेकुलेसन एकदम धेरै छ कि स्पेकुलेसन धेरै भएकोले तपाईँले कुनै राजनीतिक समिति बनाएपछि विश्वास गर्नेवाला छैनन्, त्यसमा त यो सत्तावाला मान्छे हुन्छ नि त। या तपाईँले ब्युरोक्रेसीको बनाइदियो भने पनि विश्वास नगर्लान्। त्यसले गर्दा एउटा स्वतन्त्र बाहिरको व्यक्तिको बनाइदियो भने के हुन्छ, स्पेकुलेसनलाई चिर्नलाई के
ए न्यायिक आयोग बनाउने कुरामा चाहिँ अझै पनि त्यो आवाज चाहिँ कमजोर हुन जरुरी छैन, त्यो भन्नाले बनाउन आवश्यकता छ।
छैन भन्छु म कि स्पेकुलेसन तोड्नलाई मैले भनेको स्पेकुलेसन जुन भइरहेछ नि त, व्यक्तिले त चित्त त बुझाउनु पऱ्यो नि त, स्पेकुलेसन धेरै छ कि हो, शङ्का उपशङ्का, यी शङ्का उपशङ्का तपाईँ बढ्दै गएपछि के हुन्छ, यसले राम्रो चाहिँ कसैलाई गर्दैन कि अविश्वास बढ्छ।
हो, शङ्का आशंका उपशङ्का त भइरहेको, अविश्वास मात्रै बढाउँछ।
अब न्यायिक समिति अनुसन्धान गर्नको लागि जरुरी पनि किन छैन भनेपछि कति अनुसन्धान त प्रहरीले गरिरहेछ र भोलि दिन के होला, त्यसको समिति बनाएपछि अनुसन्धानमा प्रहरीले गरेको अनुसन्धानमा पनि त प्रश्न चिन्ह आउन सक्छ नि त, कहीँ सरकारबाट प्रेरित भएर केही काम गरिरहेछ कि भन्ने पनि त प्रश्न
हो, होइन, मानव अधिकार आयोगले बनायो, स्वतन्त्र नागरिक तर्फबाट अब एकजनाको नेतृत्वमा समिति बनाएको छ, बन्न त बनिरहेछ, स्वतन्त्र ढङ्गले बनिरहेछ, तर सरकारबाट आधिकारिक रूपमा भनेको अवस्था छैन।
हो। त्यसले गर्दा हो एउटा भयो भने के हुन्छ, तपाईँ स्पेकुलेसन यो विभिन्नले आफ्नो आफ्नो कुरा बाहिर लिएर आउँछ नि त, त्यसले गर्दाखेरि के भनेपछि स्पेकुलेसन्सहरूलाई चिर्न जरुरी छ कि
यहाँनिर अब जगमान गुरुङले के भन्नु भने रविन्द्र मिश्र धवल शमशेरहरूलाई यदि छाड्नु भएन, अब रविन्द्र मिश्र राप्रपाको वरिष्ठ उपाध्यक्ष, धवल शमशेर राणा राप्रपाका महामन्त्री हुनुहुन्छ डाक्टर धवल शमशेर राणा, उहाँहरूलाई अब सरकारले छोडेन भने चाहिँ हामी वैशाख 22 गते आफै गिरफ्तारी दिन्छौँ भनेर भन्नुभएको छ, घोषणा गर्नुभएको छ। हामी आफै प्रहरीको कस्टडीमा जान्छौँ भनेर भनिराख्दाखेरि प्रहरीले मलाई गिरफ्तारी, म गिरफ्तारी दिन्छु, मलाई पक्राउ गर भन्दा सिधा प्रहरीले पक्राउ गर्न मिल्छ कि अथवा उहाँको भनाइलाई कसरी हेर्नु
होइन। यो कस्तो भनेपछि तपाईँले याद होला, यो
कि त्यही निषेध क्षेत्र तोडेर गिरफ्तारी गर्ने अवस्था म आफै ल्याउँछु भन्नु खोजेको?
हो ल्याउने, यो के हुन्छ भनेपछि तपाईँले इन्डियामा पनि हेर्नुभएको होला, शान्तिपूर्ण जुलुस गर्छन्, जेल भरो आन्दोलन भन्ने हुन्छ कि यो गान्धीजीले सुरु गरेको होइन, आफै गिरफ्तारी दिने कि।
ए
र यो पछि पनि तपाईँको 19 यो पछि पनि यो पोलिटिकल पार्टीहरूले गर्ने गरेको। एउटा त के हुन्छ, उग्र हुन्छ होइन, जहाँ तोडफोड गर्ने उ गर्ने हुन्छ। अर्को मैले के देखेको, शान्तिपूर्ण गर्ने जो आफ्नो ऊ दिने, यो के हो भनेपछि गभर्मेन्टलाई प्रेसर दिनलाई, गभर्मेन्टले कति मान्छे तपाईँले थुन्ने भन्नुहोस् त, किनकि मान्छे तपाईँले थुन्ने भनेको त जेल भरो आन्दोलन भन्छ कि इन्डियामा कहिले कहिले जयप्रकाश नारायणले पनि गरेको थिए, महात्मा गान्धीले पनि गरेको, त्यो सरकारलाई प्रेसर गर्नको लागि हो, दबाब दिनको लागि।
हो हो हो, ए दबाब दिनको लागि
कहाँ थुन्ने भन्नु त, भोलि दिन 1 लाख मान्छे आइदियो, तपाईँले लगेर राख्नुहुन्छ कहाँ?
जेले ठाउँै रहँदैन, अनि सरकारकै खर्च भइरहेको हुन्छ।
ल राख्नु पर्यो, खुवाउनु पर्यो, सुरक्षा दिनु पर्यो, अन्यथै तपाईँको हेडेक हुन्छ कि फेरि तपाईँको अरू प्राथमिकता भन्दा पनि तिनीहरूमाथि पछि प्राथमिकता हुन्छ। उहाँको उद्देश्य त्यो होला जस्तो लाग्छ मलाई, शान्तिपूर्ण गर्ने तर जेल भरो आन्दोलन गर्ने
तर धवल शमशेर र अब रविन्द्र मिश्रलाई त सङ्गठित अपराध र राज्य विप्लवको, राज्य विरुद्धको अपराध त्यो मुद्दामा चाहिँ प्रहरीले अनुसन्धान अगाडि बढाएको र त्यो अनुसार मुद्दा चलाउने कुराहरू पनि आइरहेको छ। अब यो के होला त? अब यो दुर्गा प्रसाद पक्राउ परेपछि उनीहरू विरुद्धको मुद्दा कमजोर भएर सरकारले छाड्ने मनसायले यो छाड्न खोजेको तयारी पनि भइरहेको भन्ने पनि सूचना आइरहेको छ।
होइन।
के हो यो?
यो मैले यो स्पेकुलेसन भनेको यो पनि हुन् कि, किनकि अब न्युज हेर्छौँ, थरी थरीका न्युजहरू आउँछन् कि थरी थरीका होइन। त्यसले गर्दा के हो भनेपछि अब भोलिको दिन उहाँलाई छोड्ने भने तपाईँ पोलिटिकल कजले छोड्ला, भोलिको दिन सरकारले छोड्ने भनेको तपाईँको पोलिटिकल कजले छोड्न सक्छ नि त,
हो, त्यो तिनकोटे घटनामा सबै दोष दुर्गा प्रसादलाई दिएर उहाँहरूलाई चाहिँ छोड्नको लागि सरकारको तयारी छ भन्ने हिसाबले आइरहेछ।
होइन भन्न सकिन्न। मुद्दा अगाडि बढाएर लिएर जान्छ कि अनुसन्धान अगाडि बढाएर लिएर जान्छ कि, भोलि दिन तपाईँको अब कुनै तहमा पोलिटिकल सेटलमेन्ट भयो होइन, पोलिटिकल सेटलमेन्ट भएपछि मुद्दा फिर्ता लिन सक्ने अवस्था आयो भने सरकारले नलिन सक्ने छैन नि त।
हो,
त्यसले गर्दा लिनै पर्छ मैले भनेको होइन कि हो राजनीतिक व्यक्तिहरू हो।
राजनीतिक व्यक्तित्वहरू त हो उहाँहरू फेरि है।
त्यसले गर्दा यो सब सरकारको मुडमा डिपेन्ड गर्छ कि सरकारको मुडमा र यिनीहरूको अन्डरस्ट्यान्डिङ कुन किसिमको हुन्छ, या यिनीहरूको यदि भोलि दिन कहीँ कुरा भयो भने सेटलमेन्टको कुराहरू पनि आउँछ नि त, कुन किसिमको हुन्छ त्यो पछि मात्रै भन्न सकिन्छ। अहिले हामीहरूले भन्न सक्ने अवस्था चाहिँ छ जस्तो मलाई लाग्दैन।
दुर्गा प्रसाई चाहिँ राजनीतिक व्यक्ति हो कि होइन?
दुर्गा प्रसाईको एक चिज हामीले बुझ्नुपर्ने हुन्छ कि दुर्गा प्रसाईजीलाई जुन रूपमा तपाईँ लिनुहोस्, किनकि दुर्गा प्रसाईजीका अभिव्यक्तिहरू या उहाँले सम्बोधन गर्ने कुरा मलाई चाहिँ मन पर्थेन। किन एउटा चिज, दुई तिनवटा चिज हामीले बुझ्नुपर्ने हुन्छ। दुर्गा प्रसाईजीले एउटा तपाईँको सहकारीको मुद्दा, अर्को तपाईँको लघुवित्तको मुद्दालाई उहाँले उछालिदिनु भयो, सार्वजनिक गरिदिनु भएको छ कि, र लुकेको मुद्दा उहाँले बाहिर ल्याइदिनु भयो।
हो,
एउटा उहाँको ठुलो हात छ एउटा होइन। अर्को चाहिँ के भनेपछि जुन यहाँ करप्सन छ, पैसा विदेशमा लेनदेन भइरहेछ, पैसा विदेशमा लगिरहेछन् भन्ने मिडियाले लेख्थे, सबले भन्थे, तर दुर्गा प्रसाईजीले यसरी स्थापित गरिदिनु भयो, क्याम्बोडिया लगेर लुकाएको, सिङ्गापुर लगेर लुकाएको, दुबई लगेर लुकाएको कुरा अहिले के छ भनेपछि तपाईँले भने पनि कोही विश्वास गर्नेवाला छैन क्या अब त।
ए
त्यसले गर्दा अब यो तहको उहाँले
आफू भाग्दिनँ भने मान्छे सबभन्दा अगाडि भाग्ने उहाँ नै पर्नुभयो होइन?
भाग्ने पनि उहाँ भएन, तर यी कुराहरू उहाँले के भयो भने समाजमा स्थापित गरिदिनु भएको छ उहाँले कुराहरू होइन।
हो,
अब कजले उहाँले अगाडि लिएर जानुभयो, अभियन्ता चाहिँ हो होइन।
अब उहाँलाई तपाईँ पोलिटिकल व्यक्तित्व भन्नुहुन्छ कि भन्नुहुन्न, पोलिटिकल पार्टी केही पनि छैन, तर एउटा पोलिटिकल एक्टिभिस्टको रूपमा उहाँले आफूलाई अगाडि बढाउनु भएकोले पोलिटिकल कहीँ न कहीँ पोलिटिकल, योभन्दा पहिला त पोलिटिकल हो नि त, ऊ माओवादीकै ऊ हो, एमालेको पनि हो, त्यसले गर्दा पोलिटिकल फिगर त हो नि उहाँ।
हो, अभियान त छ उहाँको। हो, केन्द्रीय सदस्य, एमाले केन्द्रीय सदस्य भइसक्यो।
अब उहाँले गरेका काम कार्य तपाईँले चित्त नबुझ्ला बुझ्ला आफ्नो ठाउँमा छ त्यो, तर त्यो किसिमले हेर्दाखेरि तपाईँको एक किसिमले को उहाँको उठान हुँदै आएको छैन। उहाँ पोलिटिकल व्यक्तित्व होइन भने कसरी भन्ने भन्नुहोस् त?
हजुर,
पोलिटिकल व्यक्तित्व हो नि त उहाँ,
पोलिटिकल फिगरकै रूपमा लिन सकियो।
हो, लिन सकिन्छ।
अब अहिले अब दुर्गा प्रसाई भारतमा पक्राउ भने फेरि पन्जाब प्रहरी चाहिँ झन्डै अब यकिन तथ्याङ्क त भन्नाले यति नै प्रहरी भनेर त सञ्चार माध्यममा त्यो प्रश्न आएन, तर प्रहरीको पन्जाब प्रहरीको एउटा टोलीले नेपाल प्रहरीले चाहिँ अब पक्राउ गरेर दूतावासमा बुझाएको भन्ने कुराहरू आइरहेको छ। अब शिवपुरी जङ्गलमा भेटिएको एकजना भारतीय अपराधीलाई खोज्न चाहिँ नेपाल प्रवेश गरेको भन्ने कुराहरू आइरहेछ। यो घटनालाई कसरी हेर्नुभयो यहाँले?
यो कस्तो भने चाहिँ कोअर्डिनेसन बिनाको, नेपाल प्रहरीसँग कोअर्डिनेसन नगरेको समस्या हो कि। योभन्दा पहिला पनि एक दुई कति केही पटक भएका छन् यस्ता घटनाहरू।
हजुर,
अब तपाईँलाई याद छ कि छैन, यो बानेश्वर काण्ड भनेर दिल्ली हो कताको पुलिसले आएर बानेश्वर छापा हानेको छ कि एउटा घरमा, खुब हल्ला भएपछि पुलिसले त्यसलाई समातेर जेलमा पनि लगाएको छ होइन।
ए
र यही कुराले गर्दा योभन्दा बिचमा एक दुईचोटि पहिला पनि भएको छ, यस्ता घटनाहरू भएका छन् होइन। यो के हो भनेपछि पुलिससँग समन्वय नगर्दाखेरिको समस्या हो यो। र यो तालि इन्डियन गभर्मेन्ट अलिकति सिरियस कहाँ देखिन्छ भने सेन्ट्रल गभर्मेन्टले देशभरि उ गरेको छ, सर्कुलर गरेको छ कि नेपालमा जाँदाखेरि आफू खुसी नगएर त्यहाँ समन्वय कुराहरू गरेको छ कि। किनकि जुन मैले तपाईँलाई भनेँ नि, पुलिस टु पुलिस कोअपरेसन बिग्रिन, यस्ताले पुलिस टु पुलिस कोअपरेसन बिगार्छ कि।
समन्वय भयो भने पोसाकसहित आउन पाउँछन् उनीहरू?
आउँदैनन्, पोसाकसहित हामी पनि आउँदैनौँ, उनीहरू पनि आउँदैनन्, त्यो नथाहा भएर भएको यो घटना।
पोसाक त हुँदैन, सिभिलै हुन्छ नि।
र
यो घटनामा त पोसाकसहित देखिएका छन् कि के छ?
जे भए तापनि यसमा हामीले के बुझ्नुपर्छ भनेपछि जति सिरियस हामीहरू छौँ नि, हामीहरूभन्दा सिरियस मैले इन्डियन गभर्मेन्ट देखेँ कि योपालि इन्डियन गभर्मेन्ट एकदमै सिरियस देखेको छ। उसले सबलाई चेताएको छ योपालि, यो ठुलो गल्ती गरेछौ तिमीहरूले, मलाई लाग्छ कारवाही पनि गर्ला तिनीहरूलाई, र अब आइन्दा यस्तो नगर्नु भनेर तपाईँले हेऱ्यो भने के गर्नै पर्दैन।
ए ए
टाइम्स अफ इन्डियादेखि लिएर इन्डियाको मिडियामा छ्याप छ्याप्ती छ कुरा, यो छ्याप छ्याप्ती छ।
हो,
इभन पन्जाब पुलिसले त माफी मागेको छ यो घटनामा।
झन्डै 150 जना पुलिस त्यसरी आउन सम्भव छ?
150 होइन होइन हल्ला यो खालि यो हाम्रो नेपालमा के छ भनेपछि वीरेन्द्र राजाले भन्थे, होइन वीरेन्द्र राजाले भन्थे कि यो कागले कान लग्यो भन्दैमा भनेको वीरेन्द्र राजाको पुरानो भाग छ, हामी नेपालीको दौडिने बानी छ कि कागले कान लग्यो भन्दैमा आफ्नो कान छाप्नुपर्छ नि त, हाम्रो त्यो बानी छ।
150 भन्ने कुरा आयो, कसैले त 148 भन्दै थिए कुनै कुनै।
कहाँबाट 150 जना आउने भनेको तपाईँको
त्यो त एउटा जेटै भरिन्छ होइन?
यो त तपाईँको 2-3वटा बस चाहिन्छ, कतिवटा बस चाहिन्छ भन्नु, 27 जना, 25 जना, 25 4 5 6वटा बस चाहिन्छ, कहाँबाट आउँछ भन्नु चाहिँ यो खालि हल्ला हल्ला हो कि बेकार हो।
ए स्थल मार्ग भएर नै आएको भयो होइन? यी आए पनि स्थल मार्गबाटै आएका हुन्, त्यो हवाई मार्गबाट होइन।
स्थल मार्गबाट आयो होलान्, स्थल मार्गबाट आयो होलान्। यो गल्ती भयो, मैले भने तपाईँको हामीहरूभन्दा सिरियस चाहिँ इन्डियन गभर्मेन्टले देखेको छु। तपाईँले त्यो बुझ्नको लागि मैले त यति भने, तपाईँले इन्डियन मिडिया हेर्दाखेरि तपाईँले सिरियस इन्डियन गभर्मेन्ट कतिको सिरियस छ त्यो सङ्ख्या देखिन्न।
भन्नाले कतिजना आएका रहेछन् यसो अनुमान गर्दा? 4, 5, 6 जना।
होइन 5-6 जना होला, त्योभन्दा ठुलो टिम आउँदैन जहिले पनि। कहिले ठुलो टिम, कहिले एकजना आउँछन्, कहिले दुईजना आउँछन्। हामीहरू पारी पठाउँदाखेरि एकजना पनि पठाइएछ, दुईजना पठाएको छ, कहिले म्याक्सिमम् 4जना पठाएको छ। फेरि खर्च हुन्छ कि, किन मान्छे पठाउनु भने तपाईँको हुल पठाउनु भनेको त्योसँग फेरि तपाईँ लजिस्टिक पनि जोडिन्छ नि त।
हो हो,
हामीसँग फाल्तु पैसा छैन, उनीसँग पनि फाल्तु पैसा छैन, सकेसम्म कम खर्च गर्न खोज्छ नि जो निकायले पनि। लिमिटेसन हाम्रो पुलिसको माथि होइन, इन्डियन पुलिसमा लिमिटेसन छ। त्यसले गर्दा जुन हामीहरू भन्छ नि परेड खेल्दै आयो, त्यो बेकार कुरा हो।
बढी नै हल्ला गरे होइन, हल्लै हल्लाको देश भने जस्तै छ।
यो हल्ला बढी भयो, हल्ला हल्लाको देश हो यो, हल्ला हल्ला बढी हुन्छ, यही हो यो।
अन्तिममा एउटा मात्रै, जस्तो वीरगन्जमा चाहिँ हनुमान जयन्तीको अवसरमा जुन शोभा र्याली भनेर एक ढङ्गले हिन्दूहरूले निकाले, त्यसमा चाहिँ ढुङ्गामुढा प्रहार भयो भन्ने हिसाबले अब त्यहाँ चाहिँ एक ढङ्गले द्वन्द्वको सिर्जना पनि भयो। दुई धार्मिक समुदाय मुस्लिम र हिन्दू बिचको त्यहाँ टकराव बेला बेलामा देखिराखिन्छ। अहिले फेरि त्यहाँ त्यो स्थिति फेरि भड्किँदै गयो भन्ने हिसाबले आइरहेको छ। अहिले 2 दिन अगाडि त्यो घटना घट्यो, फेरि अहिले त्यो परिस्थिति आइरहेको छ भन्ने छ। यो घटना यसरी यो धार्मिक द्वन्द्व हुने परिस्थिति तारन्तार निर्माण भइरहनुले सुरक्षा चुनौती कतिको थपिन्छ?
फेरि एकदम थपिन्छ यो। एउटा चिज के भनेपछि नेपाल भनेको तपाईँको हाम्रो एथनिसिटी भन्ने भने तपाईँको के हुन्छ भनेपछि 109 भन्दा बढी एथनिसिटी छ कि नेपालमा।
हो,
यस्तोमा त के हो भनेपछि पृथ्वीनारायण शाहले भन्थे नि, कति उसका फुलबारी हो भन्थे नेपाली हो, 4 जात 36 वर्णको फुलबारी भन्थे।
4036 भन।
अब त्यो रूपमा नलिए तापनि विभिन्न समुदाय एक ठाउँमा बसेको भन्ने खोजेको नि उहाँले त।
अब यहाँ के छ भने तपाईँको छिमेकमा एउटा जातको घर छ, अर्को छिमेकमा अर्को थरको घर छ, अर्को छिमेकमा अर्को समुदायको घर छ, होइन? यो तपाईँले नमिलेर यो तपाईँले न्यु खोज्न थाल्नुभयो भने भोलि दिन तपाईँले घर त सार्न सक्नुहुन्न नि त, तपाईँले समाज त सार्न सक्नुहुन्न नि त। यो कुरा चाहिँ समुदायले पनि बुझ्नुपर्छ। योभन्दा पहिला तपाईँले थाहा नेपालमा पनि यस्तै भएको थियो र त्यहाँ धर्मगुरुहरू मिलेर सेटलमेन्ट गरे नि, यसलाई चाहिँ सेटलमेन्ट गर्नै पर्छ, सेटलमेन्ट गर्नै पर्छ।
त्यहाँ पनि अब सेनै परिचालन गर्नुपर्ने परिस्थितिका।
यो सेटलमेन्ट नगरे के हुन्छ भने तपाईँको यस्ता किसिमका द्वन्द्वहरू भड्किँदै गएपछि हामीले यसका भयावह अवस्था त इन्डियामा देखेका छौँ नि त, होइन?
हो हो
यहाँ त के छ भनेपछि समयमा इन्टरभेन्सन हुन्छ, सानो ठाउँमा समस्या देखिन्छ कि, त्यसले गर्दा टाइमली इन्टरभेन्सन भएकोले धेरै ठुलो क्षति भएको देखिरहेको छैन।
हो।
यस्तो ठुलो रूप इन्डिया हेर्नुहोस् त,
इन्डिया त मणिपुरमा त सयौँ मान्छे मरिसक्यो।
सयौँ मान्छे मरेका छन्। हिन्दू मुस्लिम हुँदाखेरि गुजरातको हेर्नुहोस् त, गोधारा त्यो रेलवेमै पुरा रेलमा आगो लागेर हजारौँ मान्छे मरेका छन् भन्नुहोस् त।
अनि
त्यसले गर्दा यो कुरा हामीले पनि ध्यान दिनुपर्ने हुन्छ कि
यस्ता घटनामा चाहिँ जे होस् अरू नै शक्तिले, बाह्य शक्तिले नै फाइदा लिने, द्वन्द्व सिर्जना गर्ने परिस्थिति पनि बन्न सक्छ। यसलाई समय नियन्त्रण गर्न सकिएन।
यसमा नियमित हो। यसमा के हुन्छ, समाजभित्र समाजमा यदि कुनै समस्या आछ भनेपछि समाजले मिलाउनु पर्छ कि यस्ता कुराहरू। बाहिर व्यक्तिले तपाईँको यसमा छिर्यो भनेपछि बाहिरी व्यक्तिको त अरू स्वार्थ केही पनि हुँदैन, उसले त आगो झोसेर हिँड्ने हो।
धमिलो पानीमा माछा मार्न खोज्छन् उनीहरू त।
उसको त के हो भनेपछि आगो झोसै हिँड्यो, किनकि उसको न त्यहाँ घर छ, उसको न त्यहाँ नाता छ, उसको न त्यहाँ गोता छ, उसको त केही जिम्मेवारी छैन नि त।
हो।
त्यसले गर्दा के हो भनेपछि ती समुदायहरू यस्ता कुराहरूबाट जोगिनुपर्छ।
हस् मल्लज्यू, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।